स्वास्थ्य मन्त्रीद्वारा राष्ट्रिय सरसफाइ सप्ताहको उद्घाटन सम्पन्न। सार्वजनिक सेवा प्रवाहलाई स्वच्छ, मर्यादित र वातावरण मैत्री बनाउने उद्देश्यका साथ आजदेखि देशभर राष्ट्रिय सरसफाइ सप्ताह सुरु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताले वीर अस्पतालमा आयोजित एक कार्यक्रमका बीच यस अभियानको औपचारिक उद्घाटन गरेकी छिन्। सरकारले आजदेखि जेठ 1 गतेसम्म सङ्घ, प्रदेश र स्थानीय तहका सबै सरकारी कार्यालयहरूमा यो अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जारी गरेको सरसफाइ सप्ताह सञ्चालन सम्बन्धी मार्गदर्शन 2083 अनुसार अब सरकारी निकायहरूमा सरसफाइको स्पष्ट मापदण्ड लागू हुनेछ। अभियान अन्तर्गत कार्यालयका भित्ता रङरोगन गर्ने, सूचना बोर्ड व्यवस्थित गर्ने र शौचालयहरूलाई दुर्गन्धित रहित तथा महिला एवं अपाङ्गता मैत्री बनाइनेछ। मार्गदर्शनले कुहिने र नकुहिने फोहोर छुट्याउनु पर्ने, खुला रूपमा फोहोर जलाउन नपाइने र कार्यालय परिसरको 100 मिटर वरिपरि सफा राख्नुपर्ने अनिवार्य व्यवस्था गरेको छ। सेवाग्राहीलाई सहज बनाउन हेल्प डेस्क सुदृढ गर्ने र स्वच्छ कार्य वातावरण निर्माण गरी सरकारी सेवाको गुणस्तर सुधार्ने सरकारको लक्ष्य छ।